खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
यस कार्यक्रमका प्रायोजक
तपाईको विश्वास अनि भरोसा, जोखिमपूर्ण आपतकालीन उद्धारका लागि
सिमरे गियर सदैव यहाँहरूको साथमा।
विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
कार्यक्रम मूल प्रवाहबाट म रोजन राईको नमस्कार। समसामयिक अनि आम जनसरोकारको विषयमा छलफल र चर्चा गरिने यस कार्यक्रम तपाई रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसैगरी 89.3 किस एफएम सैना मैना रूपन्देहीबाट पनि कार्यक्रम मूल प्रवाह सुन्न सक्नुहुनेछ भने इन्टरनेट मार्फत पनि www.radioannapurnanepal.com मा लगन गरेर संसारभरबाट कार्यक्रम मूल प्रवाहको साथै रेडियो अन्नपूर्ण नेपालबाट प्रसारित सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी नेपाली कांग्रेस भित्रको आन्तरिक राजनीति र कांग्रेसको महाधिवेशन तयारीको सन्दर्भमा केन्द्रित भएर छलफल र बहस गर्नेछौँ। आदरणीय श्रोता, नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले पार्टीको महाधिवेशनको मिति फागुन 7 देखि 10 गतेसम्म तोकेसँगै कांग्रेसी जनलाई महाधिवेशनले तताएको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना महामारीको समेत प्रवाह नगरी तोकिएको समयमै महाधिवेशन गर्न कांग्रेसीहरू एकमत देखिएका छन्। तर महाधिवेशन आउन अझै 6-7 महिना बाँकी भए पनि महाधिवेशनमा नेतृत्व हत्याउन संस्थापन र संस्थापन इतर दुवै पक्ष रणनीतिक तयारीसँगै आरोप प्रत्यारोपमा समेत उत्रेको देखिन्छ। यसको पछिल्लो दृष्टान्त भनेको संस्थापन पक्षबाट विभागको गठन र विस्तार हुनु र त्यसमा इतर पक्षबाट विरोध र पत्रकार सम्मेलन हुनुलाई लिन सकिन्छ। त्यसो त कांग्रेस महाधिवेशनसम्म पुग्न क्रियाशील नवीकरण वितरणदेखि राप्रपाका सुनिल थापासँगको पार्टी एकीकरणका विषय र मुद्दाहरू छन्, जसले पार्टीको आन्तरिक विवाद थप्न सक्छ। यी तमाम मुद्दा र विषयको हल गर्दै नेपाली कांग्रेसले तोकिएको समयमै महाधिवेशन सम्पन्न गर्न सक्छ त भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ, जसको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद वडु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बडुज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको मूल प्रवाहमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद। सबै श्रोतावर्गमा जय नेपाल।
हजुर बडुज्यू, यहाँहरू अहिले 14औं महाधिवेशनको तयारीमा जुट्दै हुनुहुन्छ, तर समयमै महाधिवेशन हुने कुरामा आशंका र प्रश्नहरू पनि उठिरहेको छ। यहाँलाई के लाग्छ, तोकिएकै मितिमा महाधिवेशन सम्पन्न होला?
महाधिवेशन तोकिएको समयमा हुनुपर्दछ भनेर नै हामीले सर्वसम्मत रूपमा 14औं महाधिवेशनको पछिल्लो कार्यतालिका सार्वजनिक गरेका छौँ र जुन कार्यतालिका क्रियाशील भइसकेका पनि छ, कार्यान्वयन हुन प्रारम्भ भइसकेका पनि छ। जसअनुसार पहिले अब यो श्रावणको 10 गतेसम्म संरचनागत समायोजन हुन बाँकी जिल्लाहरूमा पनि समायोजन सक्ने र श्रावण मसान्तसम्म वडा वडा मार्फत क्रियाशील सदस्यताहरू वितरण गर्ने र पुराना सदस्यताहरूलाई नवीकरण गर्ने र भाद्र मसान्तसम्म नवीकरण गरिएका र नयाँ क्रियाशील सदस्यताहरू जुन अब स्थानीय तहबाट नै अन्तिम रूप दिन्छ र त्यसको सूची, कार्यसूची, नामावली मात्रै केन्द्रमा आउँछ र जुन अहिले अब भाद्र मसान्तसम्म आइपुग्नु पर्छ।
तर यहाँले यसो भन्दै गर्दा
अहिले प्रमुख काम चाहिँ यो नै हो, यसमै लागिरहेका छौँ र त्यस पश्चातका सबै कार्यतालिका तोकिए अनुसार
हजुर हजुर भर्खरै अब राप्रपाबाट सुनिल थापाले नेपाली कांग्रेससँग एकीकृत या चाहिँ नेपाली कांग्रेसमा समाहित हुनु भएको छ। अब यसले पनि तपाईँहरूको सेड्युलमा त केही तलमाथि पार्ला?
नै, सेड्युल तलमाथि पार्न दिनु हुँदैन, पर्न दिनु हुँदैन। र हामी यो पर्ने भनेकै के हो भने अब अन्य पार्टीहरूबाट लब्ध प्रतिष्ठित व्यक्तिहरू जो प्रवेश गर्दछन् उनीहरूका सन्दर्भमा केन्द्रीय कार्य समितिले निर्णय गर्छ र त्यही अनुसार हामी तत्त ठाउँमा सम्बन्धित जिल्ला तहमा त्यसको जानकारी गराइ नै हाल्छौँ। त्यसले धेरै ठुलो समय लाग्दैन र अन्य विषयहरू त आखिर तल्लो तहबाट नै वडा तहबाट उनीहरूको प्रवेशका प्रक्रियाहरू पुरा हुन्छन् र केही जुन केन्द्रले गर्छ गर्नुपर्ने हुन्छ हाम्रो विधान अनुसार, त्यसको पनि हामी निर्णय गरेर यथा समयमै कार्यतालिकालाई प्रभाव नपर्ने गरी यो विषयलाई पनि हामी व्यवस्थापन गर्छौँ।
अब यो कांग्रेसमा अब कांग्रेसको कुरा गर्दाखेरि एउटा रोग नै भनेको गुट र अन्तर्घात भनिन्छ। अब यो महाधिवेशनले गुट अन्त्य गर्ला कि अब यसको मजबुत आधार अझ तयार गर्दै जाला, के गर्ला?
अब यसलाई धेरै गुट गुटकै रूपमा भन्नुपर्दा पनि प्रतिस्पर्धी समूहहरू त हुन्छन् नै हरेक पार्टीमा, र लोकतान्त्रिक पद्धतिभित्र प्रतिस्पर्धा हुने र प्रतिस्पर्धामा आफ्नो विचार मिल्ने समूहमा आबद्ध हुन्छन् नै। र अब यसलाई गुट गुटमा को चर्को विवादमा जान दिनु हुँदैन भन्ने पनि तर्फ हामी सचेत छौँ। र पार्टीमा अहिले देखिएको जुन असहमतिका स्वरहरू तपाईँ सुनिरहनु भएको होला, त्यो भनेको लोकतन्त्र र लोकतान्त्रिक पद्धतिलाई र आन्तरिक लोकतन्त्रलाई हामीले स्वच्छ ढङ्गले, निष्पक्ष ढङ्गले, पारदर्शी ढङ्गले व्यवस्थित गर्दै लोकतन्त्रको अभ्यास गर्नुपर्दछ र यो लोकतन्त्र र लोकतान्त्रिक पद्धतिलाई सुनिश्चित गर्नका निमित्त हामी सबै सचेत हुनुपर्दछ भन्नेतर्फ हामीले अहिले सभापतिजीको ध्यानाकर्षण गराएका छौँ, ताकि यो विषय गुट विशेषको विषय होइन, यो सबैको साझा विषय हो र यो लोकतन्त्र लोकतान्त्रिक पद्धति अनुसार चल्ने हाम्रो जस्तो पार्टीका निमित्त अझ सबैले ध्यान पुर्याउनु पर्ने विषय हो। यसमा यदि ध्यान पुगेन भने यसले संगठनलाई व्यापक गर्ने, सुदृढ गर्ने विषयलाई सुनिश्चित गर्न सक्दैन कि भन्ने चिन्तासहित हामीले सभापतिजीको ध्यान आकर्षण गरिराखेका हौँ।
तर सभापतिको यहाँहरूले ध्यान आकर्षण गराउनु भयो, उहाँले यसलाई खासै टेर पुच्छर लागेको जस्तो देखिँदैन।
र हामीलाई के लाग्छ भने नि, यदि हाम्रो ध्यानाकर्षणले सुधार भयो भने पार्टीको हित गर्छ र सभापतिजी समेतको हित गर्छ। पार्टी भनेको त सभापतिजीको नेतृत्वमा हामी सबै हो नि, र लाखौं लाख कार्यकर्ताहरू यो देशभित्र छन्, प्रदेशमा पनि आबद्ध भएका छन् जनसम्पर्क समितिको मार्फत। यी सबैको भविष्यको कुरा हो। यदि त्यसतिर ध्यान दिइएन र त्यसलाई हेलचेक्राइ गरियो भने मलाई लाग्छ पार्टीलाई त घाटा होला नै, तर प्रतिक्रिया उहाँको पक्षमा पनि त रहँदैन नि त। हामीले ठिक समयमा हामीले त्रुटिहरू हुन सक्दछन्, भएका त्रुटिहरूलाई गम्भीरतापूर्वक हामीले ध्यान आकर्षण गराउने र थप त्रुटिहरू हुन नदिने हाम्रो उद्देश्य त्यो हो। र जसले पार्टीको आसन्न निर्वाचनलाई मर्यादित गर्छ, विश्वसनीय गर्छ र एउटा व्यवस्थित ढङ्गले यो प्रतिस्पर्धालाई पनि त हामीले सबैले स्वीकार्नु पर्ला नि त। आखिर को जित्ने र को हार्ने भन्दा हामीले के काम गर्दैछौँ र कसरी गर्दैछौँ, एउटा नैतिक बलको कुरा पनि हो, एउटा लोकलज्जाको विषय पनि हो। यसलाई ध्यान दिएर मलाई लाग्छ सुधार हुन्छ होला भन्ने विश्वास साथ हामीले त गल्तीहरूलाई समयमा औल्याउने हो र पार्टीको हितमा समयमा हामीले ध्यान आकर्षण गराउने हो। त्यस कारणले हामीले गम्भीरतापूर्वक यो ध्यान आकर्षण गराइरहेका छौँ र विश्वास छ यसमा सुधार होला। यदि सुधार हुन सकेन भने मलाई लाग्छ यसमा सुधारको चिन्ता नगर्ने र जे पनि गर्ने बेलामा गर्नुपर्ने काम नगर्ने, यति बेला गर्न हुँदैन भन्ने काम जति बेला गर्छन् भने त्यसको रिजल्ट मलाई लाग्दछ जुन आकांक्षाले गरिएको छ त्यस आकांक्षा अनुसार हुँदैन, काउन्टर प्रोडक्टिभ हुन्छ उहाँहरूकै लागि पनि मलाई लाग्छ।
जस्तै यहाँले भन्दै गर्नुभएको विषय नै होला सायद मैले पनि उठाउन खोजिरहेको, जस्तै यहाँले पार्टीको सुदृढीकरण, पार्टीलाई अझ अब्बल बनाउने कुरामै हामीले सभापतिलाई सुझाव दिइराखेको छौँ भन्दै हुनुहुन्छ, तर विभागहरू गठन गर्ने विषयमा, विस्तार गर्ने कुरामा, भातृ संगठनहरू निर्माण गर्ने कुरामा यहाँहरू रोक लाउनुहुन्छ। त्यसरी त पार्टी संगठन त बढ्दैन होला, कस्तो तर्क हो यो?
अब यो अवश्य पनि हामीले यसलाई बुझ्नुपर्ने कुरा के हो भने हाम्रो विधान अनुसार 13औं महाधिवेशन भएको हो। त्यति बेलाको विधान अनुसार 13औं महाधिवेशन जति बेला सम्पन्न भयो त्यति बेलाको विधान अनुसार पनि यी विभागहरू र अन्य संरचनाहरू 13औं महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्रै गरिसक्नुपर्ने थियो र अहिलेको विधान अनुसार अब 14औं महाधिवेशन हुने हो। यो विधान अनुसार 13औं महाधिवेशनबाट पूर्णता पाउनुपर्ने त्यो 2 महिनाभित्रै हो, त्यो पनि भएन। ल 6 महिना अहिलेको विधान अनुसार हो भने पनि यो नभएर 4 वर्षमा पनि भएन। अब 4 वर्षपछि 1 वर्ष यो विधानले थप गरेको अवधि हो, त्यस्तै असामान्य अवस्था भयो र थप गर्नु पर्यो भने एउटा सुविधा 1 वर्षको दिइएको हो, तर त्यो थप अवधि भनेको वास्तवमा असामान्य अवस्थामा हो र धेरै कामहरू त्यहाँ गर्नु भन्दा पनि पार्टी सञ्चालनका विषय बाहेक धेरै काम गर्न दिँदैन। तर पनि अब यो 5 वर्षभित्र पनि काम नहुने, 5 वर्षको अन्तमा 14औं महाधिवेशनको प्रारम्भ भएको कार्यतालिका सुरु भइसकेपछि विभागहरू गठन गर्नु मलाई लाग्छ एउटा सचेत र नैतिक धरातलमा उभिएको कसैबाट पनि अपेक्षा राखिँदैन। र यदि गर्दै गरिन्छ यदि यति बेला भने त्यसको मनसाय ठिक होइन भन्ने कुरा लाठोले बुझ्ने कुरा हो, सबैले पनि बुझ्छ। यति बेला यसरी गर्नु भनेको जति बेला हामीले 2 महिनाभित्र, अहिलेको विधानले 6 महिनाभित्र पनि गर्नुपर्ने काम नगर्ने, अहिले अधिवेशनको प्रक्रिया सुरु भइसकेपछि गर्ने भने हास्यास्पद होइन। यसले फाइदा हुन्छ, यो संगठनलाई हुँदैन। त्यसकारण यो विधान सम्मत पनि हुँदैन र विश्वव्यापी मान्यता जुन निर्वाचनको आचार संहिताहरू हुन्छन् त्यसले पनि अलाउ गर्दैन। त्यसकारण यो गर्नु उपयुक्त हुँदैन भन्नेतर्फ ध्यान आकर्षण हामी गराउँछौँ। तर यसका बावजुद यदि हुन्छ भने मलाई लाग्छ त्यसले उहाँहरूलाई यसले धेरै ठुलो लाभ भइहाल्छ भन्ने कुरा उहाँले पनि नबुझ्दा हुन्छ भन्ने लाग्छ मलाई। त्यसकारण यो के हो भने पार्टीको हित भनेकै के हो भने अब आसन्न निर्वाचनलाई निष्पक्ष गरौँ, मर्यादित गरौँ, विश्वसनीय गरौँ र एकदम मर्यादित रूपमा प्रतिस्पर्धामा जाउँ। उहाँले जित्दा पनि फेरि मान्ने होला।
निर्वाचन त म सभापतिले के भनेको कुरा पनि यहाँले सुन्नुभयो होला, आजै पनि भन्नुभएको छ के अरे अब पार्टीलाई महाधिवेशनमा लाँदाखेरि निष्पक्ष ढङ्गले निर्वाचन गराउने, अधिवेशन गराउने, महाधिवेशन गराउने जिम्मा हो।
हजुर,
तर यहाँहरूले भनेको जस्तो म चाहिँ अब काम चलाउ टाइपको अध्यक्ष सभापति होइन, म त कार्यकारी हुँ, निर्वाचित 13औं महाधिवेशनले निर्वाचित भएको हो, त्यसकारणले मैले गरेका क्रियाकलापहरूमा काम चलाउको जस्तो व्याख्या गरिनु त हुन्न भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ नि त तपाईँहरूलाई।
एकदम ठिक छ। यो उहाँले जे भनिरहनु भएको छ त्यसमा धेरै ठुलो विमति हामीले जनाउने कुरा छैन। एक वर्ष थप भए पनि 5 वर्षसम्मको निमित्त अब थपिसकेको अवधिसम्म पनि उहाँ सभापति नै हो र 14औं महाधिवेशनले जितिहाल्नुभयो भने पनि सभापति नै हो, यसो दुई मत छैन। फेरि सभापतिमा उहाँहरू रिन्यू हुनुभयो, फेरि उहाँले जनादेश पाउनुभयो, हाम्रो कार्यकर्ताले फेरि त्यही भन्यो भने मान्नुपर्ने होला, वा उहाँलाई नभई अर्कोलाई कतै निर्वाचित गर्यो भने त्यो मलाई लाग्छ उहाँ समेत सबैले मान्नुपर्ने होला। यो नै हो नि पद्धति, एउटा लोकतन्त्रको मान्यता र हाम्रो विधानले गरेको व्यवस्था र लोकतान्त्रिक पद्धतिमा स्वच्छ, निष्पक्ष र मर्यादित ढङ्गको निर्वाचनमा जाउँ र यसमा आँच आउने किसिमको काम हुँदा हामीले गर्ने ध्यानाकर्षण जो गर्दाउँदैछौँ त्यसलाई गरिएको हो। त्यसकारण मलाई लाग्छ को होला र को नहोला भन्ने ढङ्गको होइन। हामी एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टीका नाताले लोकतन्त्रका मान्यता, मूल्य र पद्धतिलाई बचाउनमै पर्छ र त्यो पद्धतिले दिने परिणामलाई हामी सबैले स्वीकार्नुपर्छ र जित्नेले अर्को पक्षलाई समेट्दै जाने र अर्को 5 वर्ष अब वा 4 वर्षको निमित्त वा थप्नुपर्ने अवस्था भयो भने त्यो पनि 5 वर्षका लागि त मलाई लाग्छ त्यो मेन्डेट लिने अवसर हो नि त यो। त्यसकारण यसलाई फगत एउटा निर्वाचनका निमित्त र त्यसभन्दा अतिरिक्त अब पार्टी भविष्यमा कसरी जान्छ, यसको राजनीतिक दृष्टिकोण के हो, यसका सामाजिक, यसका अन्तर्राष्ट्रिय सम्बन्धका र आर्थिक दृष्टिकोण सबै हामीले महाधिवेशनबाट सर्वसमक्ष प्रकाश गर्नुपर्छ मलाई लाग्छ।
यहाँले यसरी उठाइराख्नु भएको कति राम्रो विषयहरू, धेरै राम्रो कुरा अहिले यहाँले भन्दै हुनुहुन्छ। तर काङ्ग्रेस यस्तो विषय यहाँले अहिले भनेको जस्ता विषयहरूमा काङ्ग्रेसले छलफल गर्न भ्याउला र भने?
हामी यसमा केन्द्रित बनाऔँ हो। अब हामीले भनिरहेका विषय पनि के हो भने हामी अब यो नयाँ नयाँ मनोनयन र नियुक्तिका पछि जाने होइन। कार्यतालिका प्रकाशित भइसकेका छ, क्रियाशील भइसकेका छ, सक्रिय भइसकेका छ, यसमा केन्द्रित बनाऊ र यो निर्वाचनका निमित्त गर्नुपर्ने विभिन्न समितिहरू बनाऊ। अब राजनीतिक दृष्टिकोणलाई स्पष्ट गर्ने कुरा, हामीलाई समसामयिक राजनीतिका विषयमा हाम्रा दृष्टिकोण, हाम्रा आर्थिक आगामी योजनाहरू, हामीले देश विदेशसितका हाम्रा सम्बन्धका विषयहरू हामीले यसमा केन्द्रित गर्ने र यसलाई छलफलमा बरु अहिलेका संरचनाहरू पुर्याउने, सबै साथीहरूलाई क्रियाशील गर्ने र तिनीहरू सबैको सहमति, सबको एउटा अभिमत लिएर, प्रतिक्रियाहरू लिएर फाइनल गरेर यही कार्य समितिले त आउने आसन्न महाधिवेशन 14 महाधिवेशन प्रस्तुत गर्नुपर्छ नि त। हामी त्यतातिर केन्द्रित बनाऊ बरु। अब यो नयाँ 2 महिनामा गर्नुपर्ने काम छोडेर 4 वर्ष होइन 5 वर्षको हुने अन्तिम, त्यो पनि नयाँ आसन्न महाधिवेशनको कार्यतालिका क्रियाशील भइसकेपछि गर्नुपर्ने ठिक होइन। यो जसले पनि भन्ला, यो विश्वव्यापी मान्यता हो। यो आचार संहितालाई मान्ने, विधानलाई मान्ने यदि गर्यौं भने आसन्न निर्वाचन अब अवश्य पनि ठिक ढङ्गले हुन्छ भन्ने हो, होइन भने विभिन्न आशंका होला। तर यदि यो आशंकालाई ठाउँदिने काम निरन्तरता पायो र सुधार हुन सकेन भने मलाई लाग्दछ त्यसको धेरै राम्रो परिणाम आशा नगरे पनि हुन्छ। त्यो गर्नमा केन्द्रित हुने हो। यदि पार्टीलाई ठिक ठाउँमा र एउटा रचनात्मक बाटोमा, एउटा आफ्ना दृष्टिकोण सहित निर्माण गर्ने बाटोमा सर्वसम्मत ढङ्गले गयो भने समग्र पार्टीको दायित्व हो नि त यो त। त्यसमा गुट विशेषमा पार्टीलाई बाँड्ने कुरा होइन, तर यसलाई सहज ढङ्गले स्वीकार गर्ने र आफ्नो प्रतिस्पर्धालाई स्वीकार गर्ने, प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने यो क्षमता, यो तत्परता, यो मानसिकता मलाई लाग्दछ एउटा डेमोक्रेटिक पार्टीमा सबैमा हुनुपर्छ होला।
अब यो प्रतिस्पर्धाकै कुरामा हजुर, जस्तै यहाँले भन्दै गरिनु भएको जस्तो प्रतिस्पर्धा होला, प्रतिस्पर्धाले यहाँहरूले पनि नयाँ नेतृत्व स्थापित गरौँला भन्ने लाग्नु स्वाभाविक हो, त्यसमा लाग्नु पनि भएको होला।
हजुर,
तर यो महाधिवेशनको सरसर्ती जोड घटाउ हेर्दाखेरि काङ्ग्रेसका पुरानो ट्रेन्डलाई चाहिँ यसरी समीक्षा गर्दाखेरि नयाँ नेतृत्व आउला भन्ने जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने जो नेतृत्व आउँछ त्यो नयाँ नै मानिन्छ होइन, त्यसरी पनि बुझौँ यसलाई। र पुरानैले जित्दा नवीकरण भएर नै आउँछ। तर हामीलाई के लाग्छ भने मैले भनिहालेँ नि, हामी के काम गर्दैछौँ र त्यसको परिणाम निस्किन्छ, हामी त्यसमा विश्वास गर्छौँ। र काम ठिक भएन है भन्ने कुराको ध्यान आकर्षण हामी गरिरहेका छौँ र उहाँले यसलाई ठिक ठानेर यो आचार संहिता केही पनि होइन, विधान भने के हो र भनेर हिँड्दाखेरि मलाई लाग्छ कार्यकर्ताले त्यही किसिमको मूल्याङ्कन गर्छन्। त्यसकारण हामी त ध्यान आकर्षण गराउने हो गम्भीर ढङ्गले र कार्यकर्ताहरूलाई सुसूचित गर्ने हो र यतातिर सबको ध्यान आकर्षण गराउने हो हाम्रो उद्देश्य त।
अब यहाँहरूले नि जस्तै काम गराई, पार्टी सभापतिको काम गराएको शैली, पार्टीलाई चलायमान बनाउने कुरामा एकदमै चुकिसक्यो भनेर भनिराख्नु भएको छ, त्यो गाउँ तहसम्म पनि कुरा चाहिँ पुगेको होला, हामीले पनि यता कता सुन्छौँ। तर त्यसलाई सभापतिले गरेका नराम्रा कामहरू चाहिँ अब हामीले समेट्न सक्छौँ, हामीले नेतृत्व गरेर जान्छौँ भन्ने ठाउँमा चाहिँ फेरि तपाईँहरूको एकमत नदेखेको हुँदाखेरि फेरि त्यही नजान्ने नसक्ने मान्छेकै हातमा फेरि पर्ने हो कि भन्ने पनि त होला।
अब मलाई त्यस कारणले म के भनिरहेको छु भने कार्यकर्ताहरू अब धेरै सचेत छन्, धेरै सुसूचित पनि छन् र सुसूचित गर्ने क्रम अब बढ्ला नि त। त्यसकारण त्यसपछिको परिणाम हो हामीले खोज्ने र यसप्रति हामी सबै सचेत भएर हिँड्न थाल्यौँ भने मलाई लाग्दछ अब कार्यकर्ताहरूले यो पार्टी विगतमा कसरी चल्यो र यो पार्टी ठिक ढङ्गले चल्या होइन भने ठिक ढङ्गले कसरी चल्छ र कुन नेतृत्वबाट चल्छ भन्ने कुराको छनौट नै हुने हो नि त यो महाधिवेशनले गर्ने भने त। र यसको ठिक ढङ्गको व्यवस्थापन गर्नतिर सबै सचेत छन् भन्ने मलाई लाग्छ। हामी सबै सचेत छौँ र मलाई लाग्छ अब यति बेला आफ्नो विगत सबैले सबैले चिनेका छन् र अब भोलिका निमित्त पनि सबैको परीक्षण भइसकेवालाहरूको बिचमा हुने हुनाले पनि भोलि योभन्दा बेटर त यो नेतृत्व हुन्छ भन्ने छनौट गर्ने समय आउँदैछ। मलाई लाग्दछ त्यसको परिणामको प्रतीक्षा बसौँ र आशा के हो भने अब सचेत हाम्रो प्रतिनिधिहरूले राम्रो रिजल्ट दिन्छन्। पार्टीको चिन्ता सबैमा व्याप्त छ, ठिक ढङ्गले पार्टी चल्न सकेन, विधिसम्मत चल्न सकेन। अब विधिको अवहेलना र एउटा आचार संहिताको पनि अवहेलना गर्दै जाँदा पनि यसको निकै परिणाम हुन्छ, नठाने हुन्छ र त्यसै सबैको मूल्याङ्कनको संयोग अब परिणाममा देखिने स्थिति छ। हामी धेरै आत्तिएर होइन, व्यवस्थित ढङ्गले सुदूर भविष्यलाई ध्यानमा राखेर पार्टीको गन्तव्य हामीले निर्धारित गर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्यस अनुकूलको नेतृत्व चयन गर्न कार्यकर्ताहरू, प्रतिनिधिहरू सक्षम हुन्छन्, सक्षम छन् र राम्रो परिणाम आउँछ। पार्टीको भविष्य सुन्दर छ, सुन्दर बनाउन सबैको अपेक्षा र प्रतीक्षामा छन् कार्यकर्ताहरू भन्ने मलाई त लाग्छ है।
जस्तै यहाँले भनेको जस्तो होला, कार्यकर्ताहरू पनि नयाँ नेतृत्व हेर्न चाहिरहेको होला, काङ्ग्रेसको आजको यो हविगत भन्दा बाहिर निस्किन खोजी पनि राखेको होला। तर काङ्ग्रेसको पुरानै यो महाधिवेशनको ट्रेन्डलाई हेर्दा, त्यो खेमा खेमाको चाहिँ जोड घटाउलाई हेर्दाखेरि चाहिँ अब फेरि पनि यहाँहरूले चाहँदा चाहँदै यहाँहरूले एउटा राम्रो अप्सन नदिँदाखेरि फेरि पनि दुर्भाग्यपूर्ण यहाँहरूले भन्नुभएको जस्तो अहिलेको नेतृत्वमै गएर फेरि थुप्रियो भने चाहिँ तपाईँहरूले पनि त गल्ती कमजोरी गरेको महसुस होला। किनभने आजको दिनमा तपाईँहरूले हाम्रो तर्फबाट, जस्तै तपाईँहरू त यो पार्टीको अगुवा भएको कारणले हाम्रो तर्फबाट अब यो नेतृत्व भन्दा यो दिन्छौँ है भनेर एकमुष्ट आवाज पनि दिन सक्नु भएको छैन। त्यसकारणले सिङ्गल सिङ्गल व्यक्तिमा, सिङ्गल सिङ्गल नेतृत्वमा कार्यकर्ता अल्मलिएला नि त।
नै अब मलाई लाग्छ कार्यकर्ताहरूले चाहेका छन् कि एउटा व्यवस्थित ढङ्गले यसलाई सुधार्न सक्ने टिम आओस्, सुधार्न सक्ने नेतृत्व आओस्, आज यो चाहेका छन् र कार्यकर्ताले यो चाहेका छन् भन्ने कुरा नेतृत्व तहले बुझेका छन्।
त्यस्तो वैकल्पिक नेतृत्व तपाईँहरूले दिन सक्नुहुन्छ त?
त्यसकारणले ठिक समयमा, एकदम ठिक समयमा यो सबै विचारको एउटा दबाव बन्छ र सुधार्नका निमित्त व्यवस्थापन हुन्छ। यसलाई यसरी बुझ्दा हुन्छ र मलाई लाग्छ पार्टी सुदृढ भएर अलि सुधार भएर अब पार्टी जान्छ नै।
र यो मुलुकको अबको नेतृत्व काङ्ग्रेसको जिम्मामा जानुपर्छ। डेमोक्रेसी र के लोकतन्त्र अझै मजबुत हुनुपर्छ। लोकतन्त्रमाथि आज वामपन्थीहरूको अधिनायकवादी चरित्रले अझ खतरा पर्दैछ। राष्ट्रिय राजनीतिमा अब लोकतन्त्रवादी शक्तिहरू हामी नहुने हो भने, नेतृत्वमा नआउने हो भने मलाई लाग्छ मुलुककै भविष्य छैन भन्ने सम्मको आम कार्यकर्ताहरूमा यो चासो बढेको छ र एउटा लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक आचरणमा हिँड्न सक्ने नेतृत्व अब खोज्छन् कार्यकर्ताहरूले। त्यो अवसर आउँदैछ। मलाई त पुरा विश्वास छ पार्टीमा अब सुधारको समय आउँदैछ र पार्टीका कार्यकर्ताहरूले त्यसलाई आकार दिन्छन्, परिणाममा पुर्याउँछन्।
अब यहाँले यसो भनिराख्दाखेरि काङ्ग्रेस आर्थिक, राजनैतिक, सामाजिक र मुलुकको बारेमा मन्थन पनि गर्दैन, विचार पनि गर्दैन, महाधिवेशनमा आफ्नो एजेन्डा पनि यसलाई घनीभूत रूपमा छलफलमा ल्याउँदैन, अनि अर्कोले नराम्रो गरेको कारणले मात्रै अब काङ्ग्रेसको नेतृत्व आउला, जनताले बुझेर भोट देला भनेर त अब त्यस्तो दिन पनि त छैन। यहाँले अहिले भने जस्तो मतदाताहरू, काङ्ग्रेसका क्रियाशील सदस्यहरू, प्रतिनिधिहरू सचेत भएको जस्तो आम नागरिकहरू, भोटर्सहरू पनि सचेत छन्। काङ्ग्रेसले अबको लागि नयाँ बाटो के रोज्दैछ त, नयाँ नेतृत्वले अब कसरी अगाडि बढ्छ त भन्ने कुरा पनि त आम नागरिकहरूले हेरेको होला। त्यतापट्टि त फेरि काङ्ग्रेसले छलफल गरेको देखिन्न।
नै हामीले छलफल अब प्रारम्भ गरिहाल्नु पर्दछ। हामीले प्रशिक्षणका मार्फत पनि केही तयारी जरुर गरिरहेकै छौँ र त्यसको सँगसँगै आसन्न महाधिवेशनमा पनि एउटा स्पष्ट दृष्टिकोण तयार गर्ने, मुलुकको राजनीतिक समसामयिक अवस्था र मुलुककोले लिनुपर्ने भावी गन्तव्य र त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्धहरूका सम्बन्ध, आर्थिक दृष्टिकोणले अब मुलुकको अवस्था र भावी रणनीति, अहिलेको यो कोरोनाको असर के कति परेको छ आर्थिक अर्थतन्त्रमा, यी सबै विषयमा हामी तयारी गरिरहेका छौँ। र पार्टीले यसलाई हामी
आन्तरिक छलफल, आन्तरिक विवादमै रुमलिराख्दाखेरि यहाँहरूको फुर्सद होला र भनेको त्यस्तो कुरामा।
होइन, आन्तरिक विवादमै हामी रुलमलिएका छौँ नभनौँ, हामी प्रतिस्पर्धाको समय हो, त्यसकारणले तपाईँहरूलाई अलिक बढी देखिरहनु भएको होला यो अन्तर्द्वन्द्व हो कि विवादमै भइहालेको होइन, त्यसो होइन। बरु पार्टीको भविष्यलाई र लोकतन्त्रलाई, लोकतान्त्रिक पद्धतिलाई सुरक्षित राख्दै यो पार्टीमा अब सबै दृष्टिकोणहरूको निमित्त हाम्रो तयारी पनि भइरहेको छ र हामी यसलाई तल्लो तहसम्म छलफलमा लगेर उनीहरूको अभिमत सहित अन्तिम प्रस्ताव हामी अधिवेशनमा दिन्छौँ नै। त्यो कार्य पनि हाम्रो व्यवस्थित ढङ्गले जान्छ, हामी त्यो तयारीमा पनि छौँ। म यो कुरा स्पष्ट गर्न चाहन्छु। हामी त्यसका बावजुद पनि आसन्न महाधिवेशनलाई निष्पक्ष, स्वच्छ, मर्यादित र विश्वसनीय ढङ्गले अगाडि बढाउने र व्यवस्थित गर्ने कुरा मात्रै उठाइरहेका हौँ। धेरै ठुलो विवादै भइहाल्छ भन्ने कुरातिर सोच्नु हुँदैन। यो स्वाभाविक रूपले प्रतिस्पर्धालाई स्वीकार्ने र प्रतिस्पर्धालाई व्यवस्थित गर्ने विषय मात्रै हो हामी जुन कुरा उठाइरहेका छौँ। र हामीले तयार गर्नुपर्ने हाम्रा दृष्टिकोणहरू पनि तयार हुन्छन् र हामी कार्यकर्ताको माझमा लैजान्छौँ र व्यापक छलफलका निमित्त पर्याप्त समय दिन्छौँ। यसपटक हामी त्यतातिर पनि चिन्तित छौँ, केन्द्रित छौँ।
अब यहाँ हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेको छौँ। मैले यहाँसँग एउटा छोटो उत्तर पनि अपेक्षा गर्छु। जस्तै नेवी सङ्घ र तरुण दल अहिले अब प्राविधिक कारणले समय सकिएर या अधिवेशन गराउन नसकेर अलिक चलायमान नभएको अवस्थामा छ र हजारौं विद्यार्थीहरू अहिले काठमाडौँमा आएको छ। यो लकडाउनको बेला यो कोरोनाको प्रभावको कुनै प्रभाव नगरी आइराखेका छन्। अब अहिले यो तपाईँहरूले उठाइराखेकै विषय अनुसार जस्तै पार्टी महाधिवेशनतिर गइसक्यो, यतिखेर के गर्ने भन्ने खालको हुन्छ कि यो तरुण दल र नेवी सङ्घको कुनै टुङ्गो लाग्छ अहिले?
हामीले यस विषयमा पनि ध्यान आकर्षण नेतृत्वको गराएका छौँ। अब नेवी सङ्घ तरुण दलहरूको समयमा अधिवेशन नसक्नुमा हामी सबै दोषी पनि होला, तर नेतृत्वले यसमा पहल नगर्दा नेतृत्वमा बढी दोष जान्छ। त्यसकारण हामीले अहिले पनि भनिरहेका छौँ र हाम्रो विधानले भनेको कुरातर्फ हामीले अहिले पनि ध्यान आकर्षण के गरायौँ त नेतृत्वको यसपटक भने सबै भातृ संस्थाहरू र विदेशमा रहेका जनसम्पर्क समितिहरू पनि हाम्रो विधानले के भन्छ भने उनीहरूको समयमा यदि अधिवेशन हुन सकेन भने अधिवेशनबाट मात्रै महाधिवेशनमा प्रतिनिधित्व हुन्छ। यिनीहरूको पनि प्रतिनिधित्व छ भातृ संस्थाको र विदेशमा रहने जनसम्पर्क समितिहरूको, र यिनीहरूको पनि ठिक समयमा यथा समयमा यिनीहरूको अधिवेशन हुनुपर्दछ। यतातिर गम्भीर हुन हामी ध्यान आकर्षण गरायौँ नेतृत्वको एकातिर भने अर्कोतिर तबसम्मका निमित्त हामीले जो गठन गरिरहेका थियौँ त्यसलाई पनि मलाई लाग्दछ अब उनीहरूकोलाई चलायमान गर्नका निमित्त र हाम्रै महाधिवेशन, पार्टीको महाधिवेशनलाई पनि सम्पन्न गर्न उनीहरूलाई परिचालित गर्नुपर्ने हुनाले यतातिर पनि ध्यान आकर्षण हामीले गराएका छौँ।
छोटोमा भन्दाखेरि जस्तै यो समिति अहिले आउँछ कि आउँदैन?
यो समितिमा आउनुपर्ने भएको छ, किनभने यसलाई हामीले एकातिर आफ्नो भातृ संस्थाहरू पार्टीको संरचनाभित्रका संस्था होइनन्, तर भातृ संस्था त हुन्। पार्टीभित्रका संरचनाहरूमा अब कुनै किसिमको मनोनयन र नियुक्तिमा लाग्न हुँदैन, तर यसलाई महाधिवेशनलाई सघाउने संस्थाहरू जुन भातृ संस्थाहरू छन् तिनलाई चाहिँ हामीले यथासम्भव ल्याउनै पर्दछ र निर्वाचनबाट पनि उनीहरूको प्रतिनिधित्व महाधिवेशनमा गराउनु पर्दछ।
जीवित राख्नुपर्छ।
दुवै कुरा हामीले भनेका छौँ र यो संस्थाहरू पनि आउँछ।
यो भनेपछि पार्टीको महाधिवेशनभन्दा अगाडि नै आउँछ।
पार्टीको महाधिवेशनभन्दा अगाडि नै अधिवेशन समेत गरिनु पर्दछ, अनि मात्रै यिनीहरूको प्रतिनिधित्व महाधिवेशनमा हुन पाउँछ पार्टीको महाधिवेशनमा, एउटा कुरा। र तबसम्मको निमित्त हामीले यसलाई व्यवस्थित गर्नका निमित्त ल्याउने संस्थालाई पनि पूर्णता दिनुपर्छ भनेर।
बडुज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय रेडियो अन्नपूर्ण नेपालको लागि उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। पार्टीको समसामयिक परिस्थितिका बारेमा आफ्नो दृष्टिकोण राख्ने जुन मौका दिनुभएको छ यसको लागि धेरै धन्यवाद।
हस्। आदरणीय श्रोता, आज हामीले मूल प्रवाहमा नेपाली काङ्ग्रेस भित्रको आन्तरिक राजनीति र काङ्ग्रेसको महाधिवेशन तयारीको सन्दर्भमा केन्द्रित भएर छलफल र बहस गर्यौं। छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद वडु। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। सहकर्मी मित्र देव विश्वकर्मा र एनबी निर्दोषका साथै म रोजन राई पनि बिदा हुन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।